काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापित गरिएका सुकुम्बासीहरूलाई सरकारले हाल विभिन्न चारवटा अस्थायी आश्रयस्थलहरूमा राखेको छ। प्रीतिपुर, इचङ्गु नारायण, खरीपाटी र धुलीखेलका यी शिविरहरूमा 388 परिवार कष्टपूर्ण जीवन बिताइरहेका छन्। सरकारले उनीहरूलाई त्यहाँबाट पनि हटाउन 5 दिनको समय सीमा तोकेको थियो। चौतर्फी विरोध भएपछि भने 7 दिन थपिएको छ। तर सरकारको मुख्य जोड उनीहरूको स्थायी व्यवस्थापन भन्दा पनि जसरी भए पनि ती ठाउँहरू खाली गराउनेतर्फ केन्द्रित रहेको देखिन्छ। सुकुम्बासीहरूलाई उचित व्यवस्थापन नगरी होल्डिङ सेन्टरबाट हटाउन लागेको भन्दै सरकारवालाहरूले विरोध गरिरहेका छन्। नदी किनारबाट हटाउँदा 60 दिनभित्र व्यवस्थापन गर्ने भन्दै होल्डिङ सेन्टरमा राखिएको, तर अहिले व्यवस्थापन नै नगरी होल्डिङ सेन्टरबाट पनि हटाउन खोजिएको उनीहरूको गुनासो छ। उनीहरूले स्थायी विकल्प नदी वा बसोबास गर्ने ठाउँ नै नदेखाई जबरजस्ती होल्डिङ सेन्टरबाट निकालेमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी नै दिएका छन्। सुकुम्बासी बस्ती भत्किएपछि सुकुम्बासीको रूपमा आफ्नो नाम दर्ता गराउनेको संख्या 2608 जना थियो, जसमध्ये 388 जना होल्डिङ सेन्टरमा रहेका छन् भने बाँकी बाहिर आफै व्यवस्थापन गरेर बसिरहेका छन्। सरकारले विस्थापित परिवारलाई एकमुष्ट 25,000 र मासिक 15,000 रुपैयाँ दिने निर्णय त गर्यो, तर पहिलो नजरमा यो ठूलो रकम जस्तो देखिए पनि काठमाडौँ जस्तो महँगो सहरमा यसको वास्तविकता भने बेग्लै छ। काठमाडौँमा एउटा सानो कोठाको भाडा र बिजुली पानीको खर्च मात्रै पनि 15,000 भन्दा बढी पुग्छ। यस्तो अवस्थामा सरकारले दिने मासिक रकमले परिवारको गाँस र बास दुवै धान्न असम्भव प्राय छ। नगद बाँड्नु भनेको समस्यालाई केही समयका लागि पन्छ्याउनु मात्रै हो, यो स्थायी समाधान भने होइन। पैसा सकिएपछि ती परिवारहरू फेरि पनि सडकमै पुग्ने निश्चित छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले रकम वितरण गरेपछि सुकुम्बासीहरूलाई बलपूर्वक भए पनि निकाल्ने चेतावनी दिइसकेको छ। समितिका अध्यक्षको भनाइले पनि के प्रश्न पार्छ भने सरकार सुकुम्बासीलाई मानवीय संकटका रूपमा भन्दा पनि बाधाका रूपमा हेरिरहेको छ। अर्कोतर्फ सुकुम्बासीहरूले पहिले स्थायी आवास अनि मात्रै विस्थापनको माग राखेर गरिरहेको आन्दोलनले उनीहरूको अस्तित्वको लडाईँलाई दर्शाउँछ। सुकुम्बासी समस्या केवल आवासको समस्या मात्रै होइन, यो त सामाजिक न्याय र मानव अधिकारको विषय पनि हो। राज्यले 18 करोड रुपैयाँ बाँडेर आफ्नो जिम्मेवारी पूरा भएको ठान्नु गलत हो। नगद राहतको सट्टा सरकारले उनीहरूका लागि निश्चित स्थानमा सामूहिक आवास वा कम लागतका घरहरू निर्माण गरिनुपर्छ। मानवीय संवेदनशीलतालाई समेत ध्यानमा नराखी वर्षाको समयमा साना बालबालिका र वृद्ध वृद्धाहरू भएका परिवारलाई बिना कुनै निश्चित गन्तव्य शिविरबाट निकाल्नु अमानवीय कार्य हो। सरकारले केवल निकाल्ने र हटाउने मानसिकता त्यागेर बसाउने र व्यवस्थापन गर्ने दीर्घकालीन नीति लिनु आवश्यक देखिन्छ। जबसम्म सुकुम्बासीहरूले आफ्नो सुरक्षित भविष्यको अनुभूति गर्दैनन् तबसम्म यस्ता आन्दोलन र सरकारी बल प्रयोगको श्रृङ्खला चलिरहने देखिन्छ।